हेलो एभ्रिवान, आज म तपाईहरु सम्पूर्णलाई बताउँछु इजरायल नेपाल G2G केयरगिभर रोजगारको प्रक्रिया कम्प्लिट प्रोसेस। यो video one of the most requested video। धेरैजना स्टुडेन्ट्सहरूले चाहिँ मलाई दिनमा लगभग लगभग 35-30 कल गर्नुभएको हुन्छ कि यसको बारेमा बताइदिनुहोस् न, यो इजरायल G2G भनेको के हो, केयर गिभरमा जान के के कुराहरू चाहिन्छ। आजको यस भिडियोमा म तपाईँहरूलाई कम्प्लिट बिगिनिङदेखि सुरुवातदेखि इन्डसम्म लास्टसम्म सबै प्रक्रियाहरू बताउँछु र साथै तपाईँले यो फर्म कसरी खुल्छ, कहाँ खुल्छ, कसरी अप्लाई गर्ने, के के प्रोसेस हुन्छ, के के डकुमेन्ट चाहिन्छ, के के गर्नुपर्छ, सम्पूर्ण कुराहरू। यदि तपाईँ सिरियस हुनुहुन्न, तपाईँलाई कम्प्लिट इन्फर्मेसन हेर्नु छैन भने half knowledge is dangerous than no knowledge। So that भिडियोलाई तपाईँ कम्प्लिट हेर्न चाहनुहुन्न भने यो भिडियोलाई यहाँ स्किप गरिदिनुहोस्, किनकि आधी नलेज घातक हुनेछ। सो that यदि तपाईँ सिरियस हुनुहुन्छ र तपाईँ G2G process मार्फत तपाईँ आफ्नो एप्लिकेसनलाई नि अगाडि बढाउन चाहनुहुन्छ अथवा अप्लाई गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँका लागि हो। अन्तिमसम्म भिडियो हेर्नुहोला, तपाईँले तपाईँलाई लागेका सम्पूर्ण कुरा यो भिडियोमा थाहा पाउनुहुन्छ। इनडेप्थ डिटेलमा हुनेछ, सहज रूपमा हुनेछ। सो that यो भिडियोलाई फलो गर्नुहोला। ओके, पहिलो चरणमा के हुन्छ त हेरौँ है त। यसको मोडलहरू कसरी हुन्छ। नेपाल सरकार र इजरायल सरकार बीचको सिधै सम्झौता हो यो। के हो यो सिधै सम्झौता? पहिलो कुरो यो बुझ्नु पर्यो, केयर गिभर या हामीले G2G भनेकै के हो भन्दाखेरि नेपाल सरकार र इजरायल सरकार बीचको के हो, डाइरेक्ट भन्न खोजेको सिधै सम्झौता हो। पारदर्शिता भनेको कुनै पनि निजी मेन पावर, कुनै पनि व्यक्तिले या कुनै पनि संस्थाले गर्न पाउँदैन। यो भनेको गभर्मेन्टद्वारा भन्न खोजेको एउटा कुनै सरकारी निकायद्वारा नै के को हुन्छ, यो प्रक्रियाहरूको प्रोसेस हुन्छ या यो प्रक्रियालाई अगाडि बढाइन्छ है। यसको मुख्य उद्देश्य के हो भन्दाखेरि इजरायलका दीर्घकालीन स्याहार केन्द्र केयर सेन्टर्समा नेपाली सहायक कामदार पठाउने हो। भनेपछि हामीले के एउटा प्रमुख कुरो फर्स्टमा के बुझ्नु पर्यो भने यो भनेको G2G process हो, गभर्मेन्ट टु गभर्मेन्ट हो। यसमा कुनै पनि इन्स्टिट्युट, कसै पनि मान्छे के हुँदैन, इन्भल्भ हुँदैन है। यो कुरा बुझ्नु पर्यो। त्यही भएर हामी कतिपय समय के भनिराखेका हुन्छौँ या कतिपय स्टुडेन्टले के भन्नुहुन्छ भने सर तपाईँहरूले अप्लाई गरिदिने हो, तपाईँहरूबाट गर्ने हो, के के छ भनेर सोधिराख्नु भएको छ। पहिलो कुरो यसमा तपाईँहरू कन्फ्युजन हुनु भएन। यो भनेको चाहिँ के हो, गभर्मेन्टले भनेको हाम्रो सरकारी निकायले नै हेर्ने विषय रहेको हो। यो प्रक्रिया कुनै पनि इन्स्टिट्युट, कुनै पनि संस्थाबाट हुँदैन है। पहिलो कुरो यो अवेर हुनु होला। अर्को बुझौँ योग्यताहरू के के हुन्छ, सबैभन्दा बढी सोधिएको कुराहरू हो। योग्यताहरू के के हुन्छ त, योग्यता एलिजिबिलिटी क्राइटेरिया के के छ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ। तौलको कुरा, तपाईँको म्याक्सिमम तौल, तपाईँको मिनिमम तौल भनेको कति हुनु पर्यो, 45 केजी हुनु पर्यो। कतिपय केसमा चाहिँ सर म्याक्सिमम हुँदा फरक पर्छ पर्दैन, मेरो बडी वेट हुँदा फरक पर्छ पर्दैन भनेको छ। यसको कहीँनिर मेन्सन गरेको छैन, बढी हुँदाखेरि यस्तो हुने, बढी हुँदा यस्तो गरिने भनेर भनेको छैन, बट एक्सेसिभ बढी हुँदाखेरि चाहिँ कतै न कतै फरक पर्ने चाहिँ हुनसक्छ है। तर तपाईँहरूको कहीँ पनि लेखेको छैन कि बढी हुँदाखेरि यो गर्ने भनेर है। अर्को छ उमेर कतिको हुनुपर्ने। उमेरको धेरै जस्तो स्टुडेन्ट्सहरूले चाहिँ, धेरै जस्तो इच्छुक व्यक्तिहरूले चाहिँ सोधिरहन्छ उमेर के हुन्छ, उमेर क्राइटेरिया भन्दाखेरि 25 वर्ष पुरा भई 45 वर्ष नआएको हुनुपर्छ। उचाइ भनेको 1.5 मिटर अर्थात् 4 फिट 11 इन्चको हुनु पर्यो। र स्वास्थ्य सम्बन्धी यदि तपाईँ शारीरिक र मानसिक रूपमा स्वास्थ्य हुनुहुन्छ भने मात्र तपाईँले गर्न सक्नुहुन्छ। र अर्को भनेको बुझ्नै पर्ने कुरा भनेको तपाईँको परिवारको हो, परिवारको बुबा आमा, पति पत्नी, छोराछोरी इजरायलमा नरहेको हुनु पर्यो। यसमा तपाईँ के हुन, इलिजिबल हुनलाई हो, पहिलो कुरो हो। र अर्को छ शैक्षिक योग्यता के हुनु पर्यो त, एजुकेसन एन्ड ट्रेनिङहरू के के हुनु पर्यो त भन्ने कुराहरू पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ओके, त्यो के के छ त वान बाई वान हेरौँ है त। कम्तीमा 10 क्लास पास गरेको हो, एसई अथवा एसएलसी जुनसुकै भए पनि उत्तीर्ण गरी 15 महिनाको हो, 15 मन्थको के गर्नु पर्यो, तपाईँले एएनएम वा सिएमए कोर्स पुरा गरेको हुनु पर्यो। ए 10 क्लास पढेको दुईटा क्राइटेरिया छ यसको। 10 क्लास पास गर्नुभएको छ भने तपाईँले यो दुईटा कोर्स गर्नुभएको छ भने तपाईँले पाउनुभयो। अब कतिपय अरू रिलेटेड स्टुडेन्ट्सहरूले भनिरहेको छ सर यो मिल्छ मिल्दैन, यो हेल्थ प्रोफेसन मिल्छ मिल्दैन भनेर सोधिरहनु हुन्छ। यसमा तपाईँहरूलाई क्लियरली केही मेन्सन गरेको छैन। सो that यो मात्र मेन्सन गरेको छ भने तपाईँहरू अरू फिल्डबाट हुनुहुन्छ भने मिलेन, किनकि मिल्ने भए त्यहाँ मेन्सन हुन्छ। र म तपाईँहरूलाई लास्टमा यो इन्फर्मेसनहरू कहाँबाट आयो त, जस्तै मलाई मन लागेर भनेको हो कि या कसैले मलाई भन्यो कि, यसको अथोराइज भेरिफाई गर्ने ठाउँ कहाँ हो त, कसरी मलाई यो कुराहरू थाहा पाएँ र तपाईँहरू आफैले पनि कसरी यो कुराहरूलाई चाहिँ चेक गर्न सक्नुहुन्छ भनेर पनि बताउने छु है। कतिपय समय हामी के भन्छौँ, कतिजना स्टुडेन्ट्सहरूले या कतिजना मलाई आइरहने मान्छेहरूले चाहिँ भन्नुहुन्छ ए यो मान्छेले यसो भन्नुभयो, यस्तो सुने, यस्तो भयो भनेर, तर कतिपय कुरा चाहिँ फ्याक्ट हुँदैन हो। त्यो कुरा आइरहेछ भने कहाँबाट आइरहेछ त? यो सम्पूर्ण कुराहरू जुन म आज तपाईँलाई यो भिडियोमा बताउँछु, यो सम्पूर्ण कुरा कहाँ थियो र कहाँबाट मैले ल्याएर तपाईँहरूले पनि कसरी हेर्न सक्नुहुन्छ त्यो पनि म इन डिटेल सिकाउँछु, त्यो भएर नआत्तिकन हेर्नु होला हो। त्यहाँदेखि तपाईँको के हुनु पर्यो, यदि 10 पास गर्नुभएको छ भने यो दुईटा कोर्स गरेको हुनु पर्यो। होइन तपाईँले 12 पास गर्नुभएको छ भने चाहिँ के गर्ने त भन्दाखेरि 10+2 उत्तीर्ण गरी कम्तीमा तपाईँले 3 महिनाको कोर्स लिनु पर्यो भनेको 390 घन्टाको मान्यता प्राप्त केयर गिभरको तालिम लिनु पर्यो। अब यो तालिम लिँदै गर्दा जहाँ पाए त्यहीँबाट तालिम लिने होइन कि तपाईँले नेपाल सरकारबाट इजाजत प्राप्त सेन्टरबाट चाहिँ के गर्नु पर्यो, तपाईँले ट्रेनिङ लिनु पर्यो, त्यसको मात्र भेरिफाइड हुन्छ। त्यो सेन्टरले गरेको त्यो के दिएको ट्रेनिङको सर्टिफिकेटको मात्र भ्यालु हुन्छ। सो that तपाईँले ट्रेनिङ गर्दै गर्दा कहाँबाट गर्दै हुन्छ, यो नेपाल सरकारको मातहतमा छ छैन या नेपाल सरकारबाट प्रमाणित भएको छ छैन भन्ने कुरालाई हेर्न र बुझ्न एकदमै जरुरी हुन्छ है त। अर्को भनेको छ अङ्ग्रेजी भाषामा र राम्रो दक्षता, माने कि तपाईँले ब्रिटिस काउन्सिलद्वारा गरिने एउटा test FET foundation English test exam गर्नु पर्यो। त्यसमा चाहिँ के के आउँछ, रिडिङ, राइटिङ, लिसनिङ, स्पिकिङ, यी चारवटा मोड्युलहरू हुन्छ। र साथै यदि तपाईँ फाउन्डेसन इङ्ग्लिस टेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ हामीले अनलाइन तथा फिजिकल क्लास गराइरहेछौँ। तपाईँहरूले अनलाइन तथा फिजिकल क्लास सजिलो हिसाबले कम समयमा पनि पास गर्न सक्नुहुन्छ। ओके, अब बढौँ अगाडि है त। अब अर्को भनेको छ आवेदन प्रक्रियाहरू के के हुन्छ त, कसरी गर्ने, ल यो सबै गरे मानिलिउँ तपाईँले यो सबै कुराहरू गरेर आउनु, तपाईँको एजुकेसन पनि पुग्यो, तपाईँले एफइटी इक्जाम पनि दिनुभयो हो, तपाईँले सम्पूर्ण कुराहरू पुग्यो, तपाईँको क्राइटेरिया मिल्यो, अब गर्ने चाहिँ के त भनेर भनिराख्नु भएको छ। पहिलो कुरो के बुझ्नु पर्यो भने अब यो अघि मैले भनिसकेँ इन्स्टिट्युट कुनै संस्थामा डिपेन्ड हुँदैन भनिसकेपछि के हुन्छ, तपाईँको जब फर्म खुल्छ तपाईँहरूले यो वेबसाइटमा हो, अनलाइन पोर्टल हुन्छ। आवेदनको प्रक्रिया भनेको FERMS form.dofe.gov.np यहाँ जानुभयो भने तपाईँले यो सम्पूर्ण इन्फर्मेसनहरू यहाँ पनि पाउनुहुन्छ हो। र तपाईँहरूको फर्म खुलिसकेपछि यहाँनिर चाहिँ के हुन्छ, लिस्ट हुन्छ, यहाँनिर के हुन्छ, सूचना प्रदान गरिएको हुन्छ। त्यो हामी पनि बताउँछौँ, तर त्यहीँबाट बताउने, कसैले बताउँदाखेरि त्यहीँबाट बताउने, त्यहाँ सूचना आउँछ। त्यसपछि के के क्राइटेरियाहरू छ, के के कुराहरू गर्नुपर्ने हो, कति दिनमा हामीले सबै डकुमेन्टहरू सब्मिट गरिसक्नुपर्ने हो भनेर हामीलाई त्यहाँ बताइएको हुन्छ। त्यहाँ गएर हामीले फर्म भर्नुपर्छ। अहिले त्यो फर्महरू कस्तो हुन्छ त्यो पनि म डिटेलली देखाउँछु। त्यो फर्महरू हामीले भर्नुपर्छ। त्यो फर्ममा मागेका कुराहरू चाहिँ यिनै अघि मैले अगाडि भनेका कुराहरू हुनुपर्छ हो। र त्यो गरेपछि के हुन्छ भन्दाखेरि अब कागजातहरू के के चाहिन्छ, राजधानी चाहियो, नागरिकता चाहियो, शैक्षिक प्रमाणपत्र चाहियो, तालिम प्रमाणपत्र र हालसालै खिचेको एउटा के चाहियो, तपाईँको फोटो पनि चाहिने हुन्छ है। र साथै अब तपाईँले के एउटा कुरा चाहिँ एकदम ध्यान दिन जरुरी छ र एउटा महत्त्वपूर्ण के छ भने तपाईँले यो कुरामा या अप्लाई गर्दा गर्दा कागजात गलत वा नक्कली भएको थाहा पाएको बेला या जुनसुकै बेला नि यो कुरा थाहा हुन्छ, यो सबैको तपाईँको प्रोसेसै रद्द हुन्छ। सो that तपाईँले कुनै पनि कुराहरूलाई चाहिँ आफ्नो सक्कल सहितको चाहिँ प्रमाण गर्नु पर्यो या तपाईँले सक्कली कुराहरू नै हाल्नु पर्यो, कुनै ट्रेनिङ लिएको कुराहरू या कतैबाट बनाएको भएर पछि थाहा पायो भने यो कम्प्लिट तपाईँले गर्नै पाउनु। सो that यो कुरामा चाहिँ हजुरले ध्यान दिन जरुरी छ है त। र अर्को भनेको यही कुराहरू आयो है, ओरिजिनल डकुमेन्ट भेरिफिकेसन भन्न खोजेको तपाईँले जब अब हामीले प्रोसेसका लागि त अप्लाई गऱ्यौँ, जस्तो इन्फर्मेसन आयो, हामीले सबै डकुमेन्टहरू के गर्यौँ, हाल्यौँ हो, हामीले के के मागेको थियो सबै अपलोड, त्यो अपलोड गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि अब पासपोर्ट सकल छ कि छैन, नागरिकता सकल छ कि छैन हो। र अर्को भनेको अब हामीले 10+2 को ट्रान्सक्रिप्ट र त्यो हामीले प्रेजेन्ट गरेको त्यो हाम्रो सबै कुरा चाहिँ सकल छ कि छैन भनेर के हुन्छ, भेरिफाई हुन्छ हो। र यो तपाईँको टेस्ट जस्तै एएनएम र सिएमए वा 3 महिना केयरगिभरको तालिम गरेको प्रमाणपत्रहरू चाहिँ कतिको भेरिफाई छ त, तपाईँले गर्नु नै भएको होइन भने के हुन्छ, एकचोटि चेक हुन्छ। त्यो चाहिँ नेपाल सरकारबाटै हुन्छ है। अब तपाईँले अनलाइन आवेदन भरेको प्रिन्ट कपीहरू पनि सबै रूपमा चेक हुन्छ। अब यो भइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको सबै सुरुमा के भयो, फर्म खुलो, तपाईँले कागजातहरू सबै हाल्नुभयो हो, र त्यसपछि के हुन्छ, नेपाल सरकारको निकायबाट चाहिँ के हुन्छ, यो भेरिफाई हुन्छ हो, तपाईँ सकल छ कि छैन, तपाईँले प्रेजेन्ट गरेको यी सबै कुराहरू हुन्छ हो। अब सेलेक्सन स्टेप के हुन्छ त यो भइसकेपछि भन्दाखेरि अब मैले अघि भने फर्म स्क्रिनिङ भनेको विभागद्वारा के हुन्छ, आवेदन, तपाईँले जुन आवेदन भर्नुहुन्छ त्यो के हुन्छ, जाँचबुझ हुन्छ हो। सेकेन्ड भनेको के हुन्छ, यो फेरि अङ्ग्रेजी भाषाको लिखित परीक्षा भनेको अघि तपाईँले बुझाइसक्नु भइसक्यो, त्यो हुने भइगयो, त्यसमै पर्ने भइगयो हो, तपाईँले दिनुभएको छ छैन भनेको। र अर्को इन्टरभ्यू तपाईँहरूको भोलि डकुमेन्ट गर्दै गर्दाखेरि तपाईँहरूलाई एकचोटि बोलाएर केही कुराहरू सोध्न सकिन्छ। सो that हामीले एफइटीको इक्जाम दिँदै गर्दा के बुझ्नु पर्यो भने भोलि कतै न कतै साधारण कुरा सोद्धा पनि तपाईँलाई इङ्ग्लिसमा भन्ने आएन, केही कुरा गर्दा रिप्लाई गर्ने आएन भने तपाईँ त्यहीँबाट फालिनुहुन्छ हो। यो कुरा कति धेरैजनालाई थाहा छैन। सो that तपाईँले केही कुरा पढ्दै गर्दा एफइटीको इक्जाम दिँदै गर्दा पास मात्र हुने होइन है, भोलि तपाईँले कम्युनिकेट गर्न पनि सक्नु पर्यो। यो एफइटी इक्जाम लिनुको एउटा रिजन भनेको के पनि हो भने भोलि तपाईँ त्यहाँ गएर चाहिँ कम्युनिकेट गर्न सक्नुहुन्छ हुँदैन भन्ने कुरा पनि हो। अन्तिम कुरा भनेको के हो भन्दा उहाँ गएर तपाईँले कम्युनिकेसन गर्न सक्नु पर्यो र भोलि उहाँ सहज होस्, कुनै प्रब्लम नआओस् भनेर हो। सो that तपाईँले एफइटी गर्दै गर्दाखेरि सानो छोटो मात्र नसोच्नु होला, भोलिसम्मका लागि हुने कुरा पनि सोच्नु भयो भने तपाईँको लागि एकदमै हेल्पफुल हुन्छ। सो that interview हुनसक्छ, त्यहाँ तपाईँलाई जेनरल कुराहरू सोधिन्छ। यदि तपाईँले एफइटी इक्जामका लागि राम्ररी तयारी गर्नुभएको छ भने तपाईँले त्यहाँ मजाले गर्न सक्नुहुन्छ ती कुराहरू हो। अब मेडिकल टेस्टहरू हुन्छ हो, तपाईँको मेडिकल टेस्टहरू हुन्छ र फाइनली यो सबै कुराहरू भएर तपाईँ ल यो मान्छे ठिक छ, यो क्यान्डिडेट हामीले भने जस्तो छ भनिसकेपछि या सबै मापदण्डहरू पुरा भएको छ भनेपछि के हुन्छ, त्यो तपाईँको इजरायलको पिआइबिएद्वारा चाहिँ के हुन्छ, एउटा निकायद्वारा, हामीले हाम्रो निकाय भने जस्तै पिआइबिएद्वारा चाहिँ के हुन्छ, गोला प्रथा मार्फत चाहिँ के हुन्छ, तपाईँहरू सिलेक्ट हुनुहुन्छ। जस्तै मानिलिउँ हामीले ल मानिलिउँ 1000जनाले के गर्नुभयो, 1000जनाले चाहिँ के गर्नुभयो, 1000जनाले ल मानिलिउँ एप्लिकेसन अप्लाई गर्नुभयो, सबैजना फिट पनि हुनुभयो हो। ल मानिलिउँ 2000जनाले गर्नुभएको थियो, त्यहाँबाट 1000जना फाइनल लिस्टमा आउनुभयो। त्यसपछि ती सबै डकुमेन्ट कहाँ जान्छ, पिआइबिएमा जान्छ। पिआइबिएमा गइसकेपछि चाहिँ हामीले के गर्छौँ, त्यहाँबाट गोला फर्साबाट चाहिँ यहाँबाट अब लिमिटेड कति सिट भनेको छ त हो। अब अगाडिको हेर्ने हो र अहिलेको हेर्ने हो भने लगभग तपाईँको अब यसको यति नै हुन्छ भन्ने छैन, तर हरेकपल्ट फरक फरक हुनसक्छ र त्यो कति भनेको छ त्यो अनुसारको चाहिँ यहाँबाट सिलेक्ट हुने हुन्छ है। गोला फर्साद्वारा चाहिँ यहाँबाट सिलेक्ट हुने हुन्छ। ओके, यी कुराहरू भयो है। र साथसाथै अब स्यालेरीहरू सुविधाहरू के के हुन्छ भन्ने कुराहरू त धेरै ठाउँ यो पनि कहाँ लेखेको छ म पनि भन्छु। यो तपाईँहरूलाई यो चोटिको आउँदाखेरि अलिक इम्प्रुभ भएर पनि आउन सक्छ, यही पनि आउन सक्छ हो। र पनि के थियो भन्दाखेरि तपाईँको मासिक भनेको चाहिँ 5880 भनेको 5880 सेकेल भनेको चाहिँ उहाँको मुद्रालाई हो, हामीले यहाँ रुपिज भने जस्तो हो। त्यो चाहिँ नेपालको लगभग कति हुन्छ, 2,10,000 रुपियाँ के हुन्छ नेपाली रुपियाँ कन्भर्ट गर्दाखेरि हुन्छ हो। र करार अवधि भनेको तपाईँको एक वर्षको हुन्छ, एक वर्षको लागि हुन्छ। त्यसमा तपाईँले के गर्नुहुन्छ, थप भएर 5 वर्षसम्म पनि बस्न पाइने हुन्छ है। यो जुन हामी जुन कुराको गरिरहेको छौँ। र कामको समय भनेको हप्तामा तपाईँले कति गर्नुपर्छ, 42 आवर्स गर्नुपर्छ, भनेको 42 घन्टा चाहिँ हप्तामा काम गर्नुपर्ने हुन्छ। ओके, र अब तपाईँले सबैभन्दा ध्यान दिनुपर्ने कुरा सचेतना हो। इम्पोर्टेन्ट नोट भनेको के छ भने पहिलो कुरो यो पूर्णतया सरकारी प्रक्रिया हो। के हो? पूर्णतया सरकारी प्रक्रिया। म आफैले तपाईँलाई मैले गराइदिन्छु भने पनि यो मिल्दैन हो। यो के हो? पूर्णतया सरकारी प्रक्रिया हो। कसैलाई पनि नगद नबुझाउनुहोस्। तपाईँलाई कसैले यो गरिदिन्छु यो हुन्छ भनेर कदापि नहोस् कि हामीलाई कहिलेकाहीँ चाहिँ यो यही हुन्छ नि, जसलाई यति पैसा हुन्छ म गराइदिइहाल्छु नि, मेरो छ भनेर कतिपय समय यस्ता कामहरू भइरहेको हुँदा तपाईँ एकदम धेरै जरुरी हुन्छ कि तपाईँ यसमा बुझ्नलाई यो कसैले पनि गर्न मिल्दैन, यो सरकारद्वारा हुने हो। त्यही भएर तपाईँले कसैले केही गरिदिन्छु भन्दा सचेत बन्नुहोला है। र तपाईँले के हो, तपाईँले सबै अपडेटका लागि वैदेशिक रोजगार विभागको वेबसाइटद्वारा हेर्नुहोला। कसैले केही भने मैले भनेको कुरा नि म मान्नुहोस् भन्दिनँ हो। तपाईँले मैले जे जे कुरा यहाँ भनेको छु यी सबै कुरा वेबसाइटमा गएर, यो दिएको मैले dofe.gov.np मा गएर चाहिँ के गर्न सक्नुहुन्छ, हजुरले यी सबै डाटाहरू हेर्न सक्नुहुन्छ। कसरी हेर्ने त्यो पनि म देखाउँछु है, अहिले तपाईँलाई म स्क्रिनमा देखाउँछु, अहिले यो बुझ्नुहोस् हो। र तपाईँले यसरी कुनै पनि डाटा कहाँबाट आएको, अहिले धेरै न्युजहरू आइरहेको हुन्छ र यसका लागि चाहिँ वैदेशिक रोजगारले एउटा सूचना पनि निकालेको थियो हो। कति धेरैजनाले चाहिँ सूचना खुलिसक्यो सर, खुलिसक्यो अरे त फर्म खुल्यो अरे भरिदिनुहोस् न सर भनेर भनिराख्नुहुन्छ। अहिलेसम्म खुलेको छैन, यो कहिले खुल्छ भने पनि थाहा छैन। जस्तै कति धेरैजनाले भन्नुहुन्छ सर कहिले खुल्छ त, यो कहिले खुल्छ टुङ्गो छैन हो, खुल्छ तर यतिखेरै खुल्छ भनेर थाहा छैन, किनकि वेबसाइटमा आइहाल्छ यतिखेर हुने हो भनेर। सबैले जसले जे जे कुरा भनिरहन्छ त्यो सबै एउटा तय गरेको डेट होइन। हामीले यसो हुन सक्ला भन्ने कुरा हुन सक्न त धेरै कुरा हुन सक्छ, सो that तपाईँले यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। ओके, र तपाईँले कुनै पनि इन्फर्मेसन पाउनको लागि के गर्नु पर्यो, यही वेबसाइटमा जानु पर्यो, यहीँनिर आउँछ हो। अझै पनि तपाईँहरूलाई केही जिज्ञासा छ हो, अझै पनि तपाईँहरूलाई केही कन्फ्युजन छ, केही कुरा बुझिरहनु भएको छैन भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको म वान बाई वान एन्सर गर्नेछु। अब चाहिँ तपाईँलाई म कसरी त्यो वेबसाइटमा जाने, कसरी हेर्ने त भन्ने कुरा देखाउँछु है त, तपाईँहरूले कसरी जान सक्नुहुन्छ भनेर है। जसको लिङ्क चाहिँ म अहिले तपाईँलाई तल डिस्क्रिप्सनमा पनि दिन्छु, तपाईँले या कमेन्ट गर्नु भने तपाईँलाई म कमेन्टमा पनि प्रोभाइड गर्छु। यहीँनिर मैले लेखेको यही लिङ्क थ्रु चाहिँ तपाईँले गएर के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यही लिङ्क म तपाईँलाई खोलेर देखाउँछु है त। ल, तपाईँले स्क्रिनमा ध्यान दिनु होला, स्क्रिनमा के के आउँछ म साइड बाई साइड भन्दै जान्छु है। ल, यसरी तपाईँहरूको के हुन्छ भन्दाखेरि यसरी चाहिँ तपाईँले यो लिङ्क खोल्ने बित्तिकै के हुन्छ, यसरी आएको हुन्छ। यो अघिल्लो सालको है, तपाईँलाई यो हेर्नको लागि तपाईँले यहाँबाट डाउनलोडै गर्नुभयो भने हुन्छ, या नभए यो सबै कुराहरू तपाईँलाई यसरी भोलि फर्म खुल्दा पनि यहाँ के के चाहिने हो त, यो फर्मलाई म डाउनलोडै गरेर एकचोटि तपाईँलाई देखाउँछु है त। ओके, यहाँ मैले अगाडि नै खोलिसकेको नि रहेछु रहनु चाहिँ। ओके नाइस, ल यो खुलो हो। ल यहाँ हेर्नु है त, यसरी यो अघिल्लो सालमा आएको यसरी तपाईँलाई बकाइदा यहाँ लेखिदिएको हुन्छ कति हुन्छ के के चाहिने हो।
25 वर्ष पुरा नभई 45 वर्ष नआएको, यो सबै कुराहरू तपाईँलाई लेखिदिएको हुन्छ। अब जति पनि कुरा मैले भने अघिल्लो वर्ष आएको डाटाका हिसाबले यहीँनिर तपाईँहरूलाई यसरी यहाँ लेखिदिएर सम्पूर्ण कुराहरू के के हुनुपर्ने, कति भोलि तपाईँ जाँदाखेरि कति पैसा लाग्छ, के के कुरा तपाईँले खर्च बिर्नुपर्छ, सम्पूर्ण कुराहरू यहाँ दिएको हुन्छ हो। यसरी चाहिँ यहाँनिर मेन्सन गरिदिएको हुन्छ कति पैसा हुन्छ, के के हुन्छ, कसरी गर्ने, कति दिनभित्रमा फर्म भरिसक्नुपर्छ। यसरी नै अब नयाँ खोल्दा पनि यहाँनिर के हुन्छ, इन्फर्मेसन आउँछ र त्यो हिसाबले हामीले गर्नु। अब फर्म भर्ने कसरी म देखाउँछु है त। इन्फर्मेसन त यहाँ आउने भयो, कुरो बुझ्नुभयो नि है। अब यसलाई हामी काटिदिन्छौँ हो। र अब यहाँनिर पनि तपाईँलाई इन्फर्मेसन दिएको छ, हेर्नु है, आवेदन उमेर यति भएर यति यति यो हुनुपर्ने, नबसेको हुनुपर्ने। अब यी तपाईँले रजिस्टर गर्नलाई यहीँनिर रजिस्टर लिङ्क दिएको छ, रजिस्टर भनेर पछि आउँछ। यहाँ चाहिँ नि अब तपाईँले यहाँ गएर के गर्न सक्नुभयो, रजिस्टर, तपाईँको पासपोर्ट नम्बर हाल्नु पऱ्यो, पासपोर्ट हाल्नु पऱ्यो, इमेल हाल्नु पऱ्यो। र अब तपाईँले अहिले त रजिस्टर हुँदैन हो, यहाँ रजिस्टर गर्न सक्नुहुन्छ, अहिले केही छैन। अब पछि तपाईँको फर्म खुलेपछि यहाँ रजिस्टर हुन्छ र भित्र तपाईँलाई विभिन्न डकुमेन्टहरू मागेको हुन्छ, त्यो डकुमेन्टहरूले हामी के गर्नुपर्ने हुन्छ, त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ। र कुनै डकुमेन्ट अपुग भयो भने जस्तो भएन भनेपछि फेरि हामीलाई के आउँछ, मेल आउँछ या कुनै सूचना थ्रु हामीलाई के हुन्छ, मेसेज आउँछ। त्यसपछि हामीले फेरि त्यो डकुमेन्टहरूलाई के हुन्छ, अपलोड गरिदिनुपर्छ। त्यसपछि स्क्रिनिङ हुन्छ, स्क्रिनिङ भइसकेपछि हाम्रो के हुन्छ, पिआइबिए थ्रु चाहिँ के हुन्छ, फाइनल डिसिजन आउने भयो। यिनै कुराहरू हुन्छन् हो। र जति पनि तपाईँलाई मैले आज कुराहरू सेयर गरेँ यहाँ थ्रु हामीले अहिले बुझ्यौँ हो, यी सम्पूर्ण कुराहरू जुनसुकै कुरा हुनु हो, यी सम्पूर्ण कुराहरू त्यही वेबसाइटबाट मैले तपाईँहरूलाई बताएको हो, तपाईँहरूलाई सहज होस्, त्यति समय नजाओस् भनेर। अझै पनि तपाईँहरू हेर्न चाहनुहुन्छ कि कस्तो हुन्छ, के के हुन्छ भनेर अझै हेर्न चाहनुहुन्छ भने तपाईँले यही वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। तपाईँले कमेन्ट गर्नु भने म तपाईँलाई यसको लिङ्क प्रोभाइड गर्नेछु। Thank you so much for watching. यदि तपाईँहरू एफइटी इक्जाम तयारी गर्ने सोचिरहनु भएको छ या तयारी गर्न चाहनुहुन्छ, सजिलै पास गर्न चाहनुहुन्छ भने तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीले स्क्रिनमा दिएको नम्बर थ्रु। र कति धेरैजना स्टुडेन्टले चाहिँ एफइटीको हो, एफइटीको इक्जाम सजिलो हुन्छ हो बिगिनर लेभलको, तर हामी कतिपय समय इग्नोर गरिरहेको हुन्छ। सजिलो भन्नाले सजिलै हुन्छ भने तपाईँले फर्मेट बुझ्नु जरुरी छ, के के आउँछ, कस्तो खाले क्वेसन आउँछ, कसरी गर्ने। किनकि आज तपाईँले सोचेर जानुभएको छ भने इङ्ग्लिसै आउँछ भने नि तपाईँ प्रिपेयर हुनु भएन भने तपाईँले पास गर्न सक्नुहुन्न, या त पास भन्नु मतलब तपाईँले चाहेको डिजायर स्कोर ल्याउन सक्नुहुन्न। र तपाईँको ओभरअल A2 आउनु र हरेक ब्यान्डमा A2 आउनु फरक कुरा हो, किनकि ओभरअल A2 त सजिलै आउला, यो तपाईँको ओभरअल ब्यान्ड A2 त सजिलै आउला, तर हरेक ब्यान्डमा तपाईँको A2 आयो भने तपाईँ झन् मजबुत हुनुहुन्छ, तपाईँको डकुमेन्ट अझै मजबुत बन्छ। सो that यस्ता साना कुराहरूलाई तपाईँले इग्नोर गर्नुभयो भने भोलि तपाईँले गरेको समय लगानी खेर जान सक्छ। सो that यदि तपाईँहरू सहज रूपले इङ्ग्लिस क्लास लिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। Thank you so much for watching. Keep dreaming, keep learning. See you in next video.